प्रतिनिधि सभालाई सहज रूपमा अघि बढाउने विषयमा सभामुख देवराज घिमिरेले राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरेका छन्। संसद सचिवालय सिंहदरबारमा भएको छलफलका क्रममा सभामुख घिमिरेले सदनको गतिरोध हटाई सहज रूपमा सदनलाई अघि बढाउन आग्रह समेत गरेका थिए। यस अघिको बैठकमा हिंसा शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने सभामुखको रुलिङसँगै माओवादीले विरोध जनाउँदै सदन अवरुद्ध गरेको थियो। त्यसपछि बसेको माओवादी संसदीय दलको बैठकले सदनमा निरन्तर विरोध जनाउने निर्णय गरेपछि सभामुखले छलफल गरेका थिए। छलफलपछि माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले माओवादी सदनमा उठाइरहेको विषयवस्तुमा छलफल भएको जानकारी दिए। सदनलाई सहज रूपमा अघि बढाउन सभामुखले गरेको आग्रहका बारेमा पार्टीभित्र छलफल गरेर अघि बढ्ने भन्दै अहिलेसम्म पार्टीको अडान कायमै रहेको उनको भनाइ थियो।
माओवादी केन्द्रले चाहिँ जुन विषयवस्तु उठाइरहेको छ, खालि शब्दमा मात्रै कुरा होइन, यो समग्र जनयुद्धको भाव त्यहाँ व्यक्त भएका विषयवस्तुसँग यो सम्बन्धित छ। त्यस कारणले हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो। फेरि पनि संसदलाई व्यवस्थित बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने बारेमा यहाँ कुरा भएको छ। म यो यहाँ भएको विषयवस्तुलाई आफ्नो दलमा लिएर गएर राख्दैछु। यतिन्जेलसम्म माओवादी केन्द्रले आफ्नो जो दलले हिजो निर्णय गरेको छ त्यो निर्णय अनुसार नै लैजाने, तर अब केही समय छलफल गर्नुहोस् न त भनेर सम्माननीयज्यूले चाहिँ निर्देश गरिसकेपछि म यहाँ छलफल भएको विषयवस्तुलाई आफ्नो दलमा लैजाँदैछु। हस्, धन्यवाद।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सदनको गतिरोधका विषयमा छलफल भएको र सभामुखको रुलिङलाई सबैले मान्नुपर्ने बताए। सदनको नियमावली अनुसार सबै दलहरू अघि बढ्नुपर्नेमा आफूहरूको सुझाव रहेको उनले बताए। उनले सदनलाई सहज रूपमा अघि बढाउने र आफ्नो कुराहरू राख्ने गरी अघि बढ्न आग्रह गरिएको जानकारी दिए। त्यस्तै बर्तौलाले उपसभामुखको विषयमा सत्तापक्षी दलले भन्दा प्रतिपक्षी दलले नै उचालेको तर्क समेत गरे। यसमा रासोपाले नै उपसभामुख जस्तो संस्थाको हुर्मत लिने काम गरेको र सरकारलाई नै विवादमा ल्याउने प्रयास गरेको उनको भनाइ छ।
संसदको सभामुखको ज्यूबाट भएको निर्णयका खिलाफमा मान्दैन भनेर यदि जाने हो भने सभामा कसले भनेको कुरा मान्ने हो, कसले गरेको रुलिङलाई आत्मसात गर्ने हो, यो गम्भीर प्रश्न सिर्जना हुन्छ। त्यस कारणले संसदको मर्यादा, संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमहरूले जे भन्छ त्यस बमोजिम हामी सबै चलाउँ, त्यो हामीले आग्रह गऱ्यौँ। माओवादीको तर्फबाट अहिले 1 बजे बोलाएको बैठक संसदीय दलमा हामी छलफल गर्छौँ भन्नुभएको छ। अहिले बैठकमा सहभागी भएका सबैजसो राजनीतिक पार्टीका प्रमुख सचेतकज्यूहरूले त्यो आग्रह माओवादीलाई हाउस बन्द अवरोध गर्ने, बन्द गर्ने यस हिसाबले जानु राम्रो होइन, उहाँहरूले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ। हाउस चलाउँ, आफ्ना विषयहरू राख्दै जाउँ भन्ने कुरा छ। र माओवादीको तर्फबाट छलफल गर्न 1 घन्टा उहाँहरूले पनि आफ्नो संसदीय दलमा छलफल गर्ने कुरा मान्यजीले गर्नुभएको छ। अब 1 घन्टापछि 2 बजे अब यो बैठक अगाडि बढ्ने गरी अब हामीले अहिले छलफल गरेका छौँ। अब माओवादीको तर्फबाट प्रमुख सचिवज्यूले आफ्नो दलमा छलफल गर्नुहुनेछ। अब के गर्नुहुनेछ त त्यसपछि उहाँले भन्नुहोला, तर प्रारम्भिक रूपमा अहिले भएको विषयहरूलाई म आफ्नो दलमा कुरा गर्छु भन्नुभएको छ। र म निष्कर्षमा भन्दा यदि यो विषयमा उहाँहरूले अडान लिँदै जाने हो भने यो असाध्यै उहाँहरूको लागि पनि क्षति हुन्छ। संसदमा यी यस्ता विषयहरू धेरै ढङ्गले उठ्छन्। हिंसाका शब्दका बारेमा प्रयोग भएको छ कि छैन कि भन्ने सन्दर्भ र विभिन्न दस्तावेजहरूले पनि बोलेको कुराहरू छ। यस भन्दा अगाडि पनि हामीले यो कुरा भनेका छौँ। त्यस कारणले गर्दा अहिले संसदका सम्मान्य सभामुखज्यूले गरेको निर्णयका विरुद्धमा हाउस अगाडि बढ्न नदिने अवस्था यदि उहाँहरूले गर्दै जाने हो भने अब सामान्य सभामुखज्यूले बोलाएको बैठकमा उहाँहरू आउने कि नआउने, त्यो कमजोरी भएको कुरा अस्ति सत्ता घटक दलहरूको बैठकमा यो विषय उठेको हो। तर हामीले के ठान्यौँ भने बाहिर हामीले यो एउटा उपसभामुख भनेको आफैमा एउटा संस्था हो, त्यो विषय हामीले धेरै बाहिर त्यो दिन ल्याउनु उपयुक्त पनि ठान्यौँ। छलफल चलेको हो, कमजोरी उहाँको हो, कसरी भए पनि उहाँले गरेको कमजोरी हो, हामी बिचमा भयो, तर बाहिर आएको अवस्था थिएन। तर एकाएक राजसभाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन, थिएन। त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने, खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखजीले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि।
सभामुखसँगको छलफलका क्रममा एमाले, काङ्ग्रेस, माओवादी र राप्रपाका प्रमुख सचेतक र सचेतकहरू सहभागी थिए।